रूपमा ग्रान्ड सक्सेस भएको जानकारी गराइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र अब भने हामी धेरै नबोलिकन थोरै मात्रै हाम्रो सुरुवातदेखिकै जजेस एकदमै राम्रो कमेन्टको साथमा कसैलाई पनि भेदभाव नगरिकन, कसैलाई मेरो त मेरो त उसको भनेर भेदभाव नगरिकन सबैलाई एक सम्मान गरेर यहाँसम्म ल्याउन सक्नुभएकी एउटा यस्तो प्रतिभाशाली हाम्रो जुन स्कुल डान्स आइडल 2076 को निर्णायकमा हुनुहुन्थ्यो धनु थापा म्यामलाई दुई शब्द राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रा आदरणीय व्यक्तित्व, स्कुल डान्स आइडलका म्यानेजिङ डाइरेक्टर राम रिमाल सर। आज हामी लगभग बिल्कुल अन्त्यमा पुगिसकेका छौँ। आजको यस स्कुल डान्स आइडल 2019 का समीक्षा सक्सेस प्रोग्राम पार्टीका सभाध्यक्ष दीपक सिंहज्यू, आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व आदरणीय दाजु चलचित्र निर्माता निर्देशक साथै वरिष्ठ समाजसेवी र मिडियाकर्मी हाम्रो आदरणीय व्यक्तित्व दीपक खाँडज्यू, यसै गरी हाम्रा आदरणीय व्यक्तित्व विशिष्ट अतिथिमा नारायणी डान्सिङ स्टारका एमडी लेख बहादुर पुन साहबज्यू, म साहब नै भन्न चाहन्छु, उहाँ एक आर्मीबाट इन्भल्भ हुनुहुन्छ। यसै गरी सम्पूर्ण ड्यासमा आसीन अतिथिगण लगायत अभिभावकज्यू लगायत हाम्रा पार्टिसिपेट भाइ बहिना र स्पेसल्ली हाम्रा विनर समर्पण घिमिरे र अमिषा लगायत सम्पूर्ण टप 10 भाइ बहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यस स्कुल डान्स आइडल 2019 को अडिसन राउन्डदेखिकै एउटा निर्णायकको रूपमा र यस परिवारदेखि मेरो हार्दिक न्यानो अभिवादन टक्र्याउँदछु। आज विशेष त यस ठाउँमा आएर यो सुन्दर वातावरण र यो अहिलेको यो मौसम कति राम्रो साथ दिइरहेको बेलामा मैले केही शब्दहरू, आफ्नो अनुभवी चिजहरू र आफ्नो आफूलाई गहन लागेको शब्दहरू यहाँ पोख्न पाउँदा आफूलाई यति आभार प्रकट गरिरहेको छु कि जसमा मेरो एकदम निशब्द छु। किनभने जब मैले अडिसन राउन्डदेखि नै बच्चाहरूलाई हेर्न पढ्न पाउन सफल भएको थिएँ, जसमा आज यसरी सफलताले शिखर चुमेको अनुभूति गरिरहेको छु, जसमा यति निष्पक्ष ढङ्गले हाम्रो निर्णयले रङ लागेको मैले अनुभूति गरिरहेको छु। किनभने यहाँ बिचबिचमा कति प्रोग्रामहरूमा, कति इभेन्ट्सहरूमा अथवा अन्य प्रोग्रामहरूमा थोरै कहीँ न कहीँ तलमाथि केही भयो, यस्तो भयो, उस्तो भयो भन्ने कुराहरू चाहिँ सुन्नमा आउँथ्यो। त्यो बिल्कुलै भएन। मेरो यो फर्स्ट टाइमको अनुभव थियो। जजमेन्ट त मैले इभेन्ट्सहरूमा पनि जज गरिराखेको थिएँ, तर मैले टोटल्ली अडिसन राउन्डदेखि मैले गरेको थिइनँ। जब म हामीमाथि दीपक खड्का सर, सुनिल सर र म माथि, हामी तिनजनामाथि एउटा जिम्मेवार प्राप्त भएको थियो। हामीले कसरी निर्वाह गर्न सकिन्छ त भन्ने हाम्रो तिनजनाको एक कोअर्डिनेसन पनि हुन्थ्यो। अन्त्यको फाइनलको प्रोग्राममा त अब हुन्छ नै त्यो, हामी होला कसरी होला, तर हामीले कसरी बच्चालाई लानुपर्छ र बच्चाको कलाकारितालाई कसरी छुट्याउने भन्ने हामी फोनमा हाम्रो कुरा भइ नै राख्थ्यो। अब हुँदै गर्दाखेरिमा साँच्चै नै आज यो रङ लागेको छ कि हामीले एउटा स्कुल डान्स आइडल भन्दै गर्दाखेरिमा हामीले स्कुल लेभलको बच्चाहरूलाई पनि हामीले आफ्नो ठाउँमा ल्याएर यसरी देखाउन सफल भइँदो रहेछ भन्ने मैले एकदम अनुभूति गरेको छु। This is a biggest platform. जसरी यो यहाँ एउटा ब्यानरमा पनि लेखिएको छ, मैले त्यही नै अनुभूति गरेको छु। किनकि हाम्रो जिम्मेवारी कसरी कहाँसम्म पुग्दो रहेछ त भन्ने मैले जबसम्म फाइनल्ली हाम्रो यो ग्रान्ड फिनाले भएको थिएन तबसम्म मलाई एकदम मनमा कस्तो लागिराखेको थियो कि अभिभावकहरूबाट हामीबाट राम्रो निर्णय आएन भने चाहिँ के हुने होला, उहाँहरूले कस्तो प्रतिक्रिया जनाउनुहुन्छ होला।
र हामीले गरेको चिज कस्तो होला भन्ने एकदम मलाई एकदम डर लागिराखेको थियो। तर हाम्रो अभिभावकहरू यति सक्षम र यति शिक्षित, यति आफूमा यति आफैलाई पनि जजमेन्ट गर्न सक्ने भन्ने मैले अहिले यहाँ आएर आफूलाई पनि तपाईँहरू सामुन्ने देखाउन सकेँ। जसमा हाम्रो ग्रान्ड फिनालेको कुरा आउँदै गर्दाखेरिमा हाम्रो ग्रान्ड जज हुनुहुन्थ्यो दीपक खाँडज्यू, हाम्रो चिफ जज हुनुहुन्थ्यो शिव विकज्यू, त्यस्तै गरेर हाम्रो स्पेसल जजमा हाम्रो शिलन श्रेष्ठज्यू, आफैमा प्रतिभाशाली, प्रतिभाशालीवान व्यक्तित्व र उहाँहरूसँग बसेर मैले फेरि पनि ग्रान्ड फाइनलिस्टको रूपमा उहाँहरूलाई हामीले उतार्न सफल हुँदाखेरिमा म यति आभारी छु कि त्यसमा अब म भन्न चाहन्छु, आज एउटा समीक्षा जस्तो पनि छ र सक्सेस पार्टीको साथसाथै एउटा अभिभावक, जज अनि पार्टिसिपेट र अर्गनाइजर जति पनि हुनुहुन्छ सबैजनाको एउटा कोअर्डिनेसनमा आजको यो प्रोग्राम सफल हुन गइरहेको छ। जसमा अभिभावकज्यूहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूले यसमा कतिको खुसी हुनुहुन्छ र कसरी के भन्ने चिज हामीमाथि क्वेसन गर्न सक्नुहुन्छ, पक्कै पनि गर्नुहोस् र के कसरी भन्ने चिज म पनि दिनेछु र हाम्रा स्पेसल जज र हाम्रो ग्रान्ड जज लगायत हामी तिनजना पनि छौँ, दुईजना आउनु भएन, आफ्नो समय अनुकूल मिल्न सकेन होला। त्यसै कारणले म यति आभारी छु कि मलाई एउटा निर्णयको रूपमा एउटा स्थान दिएर मलाई पनि एउटा यत्रो प्लेटफर्मको जजमेन्ट गर्ने एउटा निर्णयको रूपमा राखिदिनु भएकोमा म यस स्कुल डान्स आइडल 2019 सब परिवारमा यति आभार प्रकट गर्दै मेरो भनाइहरूलाई यहीँ रोक्न चाहन्छु। हवस् त, धन्यवाद।
अब हामी वास्तवमा हामीले चाहिँ अभिभावकज्यूहरूले केही कुराहरू राख्नुहुन्छ भनेर हामी सोचेको थियौँ, तपाईँहरूले केही राख्नु भएन। हामी कार्यक्रमको एकदमै एकदमै अन्तिम अन्तिममा छौँ, हामी धेरै बोल्न चाहनौँ। अब हामी सिधै आजका केन्द्रबिन्दु र स्कुल डान्स आइडलको फर्स्ट सेलिब्रेटदेखि आज यो क्लोजिङ सेलिब्रेटमा पनि उहाँ चिफकै रूपमा हामीले पाएका छौँ। हाम्रो अग्रज व्यक्तित्व, नेपाली चलचित्र सिनेमा जगतका निर्माता निर्देशक र काठमाडौँ टेलिभिजनका बोर्ड अफ डाइरेक्टर र उहाँका विभिन्न पदहरू छ। हामी बहन गर्न चाहन्नौँ किनभने उहाँको धेरै जति बहन गरे त्यति धेरै कुराहरू छ। त्यसैले गर्दाखेरि म अब सिधै आजका चिफ गेस्टलाई यो स्कुल डान्स आइडलको बारेमा केही शब्दहरू राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। स्कुल आइडल 2019का सभापति अध्यक्ष महोदय, म एउटा कुरा उहाँको बयान कसरी गर्न चाहन्छु भने, आफू यस कार्यक्रमको सभापतिमा आसन ग्रहण नगरिकन उहाँले आज दीपक सिंहजीलाई, संयोजक दीपक सिंहजीलाई सभापतिको आसन ग्रहण गराइदिनु भइरहेको छ, गराउनु भएको छ। यो नै उहाँको महानता हो र यो नै उहाँको ठुलोपन र बडप्पन देखिन्छ। म उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तो सोच सबैको आओस्, आफू मात्र होइन अरूलाई पनि अगाडि बढाउने चाहना सबैमा होस्। यस कार्यक्रमका सभापति महोदय दीपक सिंहज्यू, त्यस्तै गरेर विशेष अतिथिमा हुनुहुन्छ लेखबहादुर पुनज्यू, त्यस्तै गरेर विशिष्ट अतिथिमा हुनुहुन्छ निरन्तर जजमा लागिरहनु भएको मेरो आदरणीय बहिनी धनु थापा मगरज्यू लगायत सम्पूर्ण अतिथि अभिभावकज्यूहरूलाई र पत्रकार मित्रहरूलाई म दीपक खाँडको न्यानो अभिवादन टक्राउन चाहन्छु। र म के भन्न चाहन्छु भने यो कला क्षेत्र, यो डान्सिङ क्षेत्र सजिलो छैन। यसमा हाम नफाल। यदि हाम फाल्छौ भने, यदि समुद्रको गहिराईमा हाम फाल्छौ भने मोती टिपेर मात्र फर्क, नभए हामै नफाल। मैले देखिरहेको छु पार्टिसिपेन्टहरू कतिजना रोएका छन्, कतिजना रिसाइरहेका छन्। म हुनुपर्ने ऊ कसरी भयो, ऊ हुनुपर्ने म कसरी भइन। म तपाईँलाई के भन्न चाहन्छु भने आगामी दिनमा अब भाग लिँदाखेरि तपाईँहरूमा त्यो मुटु र त्यो साहस छैन र म हार्छु भन्ने साहस छैन भने तपाईँहरू कहिले पनि भाग नलिनुहोस्। म आग्रह गर्छु, विनम्र आग्रह गर्छु, तपाईँहरूलाई त थाहा छ त एकजना मात्र विनर हुन्छ भनेर। थाहा छैन? थाहा छ भने किन भाग लिनुहुन्छ त? भागै नलिनुहोस्। जब तपाईँहरू मुटु नै छैन, आँटै छैन भने किन भाग लिने त? किन रुने त त्यसो भए तपाईँहरू? म तपाईँलाई विनम्र अनुरोध गर्छु, मेरो आजसम्मको यो क्यारियरको, आजसम्मको यो अनुभवले म के भन्छु भने जीवनमा I am the best, म केही गर्न सक्छु, म अगाडि बढ्न सक्छु भनेर बढ्नुपर्छ। यदि आफूभन्दा कोही अगाडि रहेछ भने आफू तल परेर सेकेन्ड भएर, थर्ड भएर या हुँदै नभएर पनि तपाईँले सलाम गर्नुपर्छ, उहाँको कदर, उहाँको उच्च मूल्याङ्कन गर्नुपर्छ। र तपाईँहरूलाई म आज फेरि दोहोऱ्याउन चाहन्छु, अमिताभ बच्चन भनेको आज इन्डियाको सुपरस्टार, महानायक, उहाँले नै के भन्नुहुन्छ थाहा छ? आजसम्म पनि म सिकि नै रहेको छु। जब मेरो मृत्यु हुन्छ, जब यो मेरो सास रोकिन्छ, अनि बल्ल मात्र मैले सिक्न छोड्छु। जबसम्म यो सास रहन्छ, जब यो संसारको धरतीमा मैले सास लिन्छु, तबसम्म मैले सिकि नै रहन्छु। कला क्षेत्र भनेको त्यो हो। भाइ बहिनीहरू, कला क्षेत्रलाई सानो नठान्नुहोस्। सेलिब्रेटी भनेको कुनै सानो शब्द होइन, कलाकार भनेको कुनै सानो शब्द होइन। यसलाई सानो रूपमा नलिनुहोस्। आज डिजिटलको प्रविधि छ, मोबाइलमा यसो सेल्फी खिचेर, मोबाइलमा टिकटक बनाएर म नै बेस्ट हो, मेरो नै डान्स राम्रो भने त्यो भन्नु, त्यो सोच्नु तपाईँहरूको सबैभन्दा ठुलो भुल हुनेछ। आफूले बनाएका इन्डियन गीत या नेपाली गीतलाई कपी गरेर तपाईँहरूले अभिनय गरेर म्युजिक भिडियो सानो खेलेर म नै बेस्ट भन्नु, यो तपाईँहरूको भुल हो। तपाईँहरू म के भन्न चाहन्छु त्यो गर्नु भनेको म के भन्न चाहन्छु भने एउटा कुवाको भ्याकुता मात्र हो। किनभने त्यो कुवामा रहेको भ्याकुताले जीवनभर के सोच्छ भने यो नै रहेछ ठुलो संसार भनेर। जब कुनै दिन कसैले बाल्टीमा पानी हाल्दाखेरि त्यो भ्याकुता जब बाहिर निक्लिन्छ अनि यो धरती जब देख्छ नि, अनि बल्ल भन्छ कि वाह भगवान, यो पो रहेछ त ठुलो संसार। कुवाको भ्याकुता नबन्नुहोस्। म तपाईँलाई विनम्र आग्रह गर्न चाहन्छु। मलाई दुःख लागिरहेको छ दुई चारवटा कुरा देखेर। आज कोही बहिनीहरू यहाँबाट रोएर जानुभयो, यो गलत हो। र अन्तिममा म के भन्न चाहन्छु भने प्रोग्राम, कार्यक्रम भनेको सदैव ठुलो हुन्छ। आज वर्ल्डको सबैभन्दा धनी मान्छे जसको सम्पत्ति यति छ कि उसलाई पनि थाहा छैन कति सम्पत्ति छ भनेर, तर उसले पनि अहिले पनि कामै गरिरहेको छ, उसले पनि मेहनतै गरिरहेको छ, किनभने यो समाजलाई परिवर्तन ल्याउँछु भनेर। कसैले यो हरियाली वातावरण शुद्धिकरण गर्छु भने गर्नुपर्छ भने हिँडिरहेका छन्, कोही एड्स विरुद्ध यसलाई चाहिँ निराकरण गर्नुपर्छ भने हिँडिरहेका छन्। त्यसै कारण हामी पनि यस्तै सोच लिएर अगाडि बढ्नुपर्छ। र म के भन्न चाहन्छु भने आजसम्मको दिनमा यत्रो वर्ष 2 दशक मैले कला क्षेत्रमा पार गरेँ। आज नेसनल नभइकन इन्टरनेसनल लेभलमा म परिचित छु। तपाईँहरूले कतिको चिन्नुहुन्छ, गएर गुगलमा गएर मेरो नाम मात्रै सर्च गर्नुहोस्, DEEPAK space KHAND Khand, Deepak Khand search गर्नुहोस्, अनि बल्ल थाहा पाउनुहुन्छ, ओहो कस्तो व्यक्तित्वलाई हामीले पाएका थियौँ र उहाँ आएर हामीलाई कसरी सम्झाउनु भयो भनेर। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने आफैमा आफै नरमाउनुहोस्, अरूको रमाइमा अरूको खुसीमा पनि आफू खुसी व्यक्त गर्नुहोस्। र आफूलाई आफूलाई पहिचान गर्नु छ भने त्यो गुगलमा गएर आफ्नो नाम सर्च गर्नुहोस् अनि अरू कलाकारको नाम सर्च गर्नुहोस्, अनि आफै थाहा हुन्छ दुध र दुध, पानीको पानी। र आज 2 दशकको यात्रापछि मैले यो लाइभमा बोलिरहेको छु। मैले भन्न चाहन्छु, यस्तो प्रोग्राम, छोटो मिठो राम्रो प्रोग्राम, एकदमै हरेक पार्टिसिपेटरलाई खुसी पार्नको लागि हरेक सानो सानो कुरालाई पनि केयर गरेर यो प्रोग्राम जुन गर्नुभएको छ, यो स्कुल आइडल 2090 का राम रिमालज्यू र दीपक सिंहज्यूलाई म फेरि पनि सल्युट गर्न चाहन्छु। म धेरै ठुल्ठुलो कार्यक्रममा जज बनेँ, लाखौँ दर्शकहरूको अगाडि म जज बनेको छु, म चिफ गेस्ट बनेर गएको छु। तर चितवन जिल्लामा पनि एउटा सानो ठाउँ भनेर जुन मान्छेले भन्छन्, यो ठाउँमा यत्रो ठुलो कार्यक्रम गरेको यो मैले पहिलोचोटि देखेको। यो म छाती खोलेर भन्छु। र एउटा कुरा म के अवगत गर्न चाहन्छु भने, मान्छेले पैसा कमाउन छ भने यसमा पैसा कमाउनको लागि धेरै घुमिरहेका छन्, मैले देखिरहेको छु। कुनै दिन तिनीहरूको पनि मैले न्युज निकाल्नेवाला छु। मेरो काष्ठमण्डप टेलिभिजनबाट यी ठगी प्रविधिहरूका गर्ने जति पनि छन् नि, पैसा लुट्नेहरू, ब्ल्याकमेलिङ गर्नेहरूलाई म ल्याउँदैछु न्युजमा। म तपाईँलाई आजै अवगत गराउन चाहन्छु। र मलाई यदि हेरिरहनु भएको छ भने यो तपाईँलाई हेक्का पनि रहोस्, म निकाल्छु एक दिन यो। तर आज तपाईँहरू आफै भन्नुहोस् त अभिभावकज्यूहरू, फेरि त्यो ग्रान्ड फाइनल भइसकेपछि त्यत्रो खर्च लगाएर पनि आज त्यत्रो टाढाबाट यो ठाउँमा लिएर आएर आज यो पार्टी जुन दिनुभएको छ, फेरि तपाईँहरूको मनोबल बढाउनको लागि, अभिभावकको मनोबल बढाउनको लागि, भाइ बहिनीहरूको मनोबल बढाउनको लागि जुन आज केक काटिएको छ, आज फेरि प्रमाणपत्र वितरण गरिएको छ, यत्रो खर्च गरिएको छ, यो के का लागि? यदि उहाँले पैसा बचाउन चाहनुहुन्थ्यो भने त यो 2-4 लाख त अझ बचाउन सक्नुहुन्थ्यो नि त, तर उहाँहरूले बचाउनु भएन। त्यसै कारण म कृपया सबैले एकचोटि यो आयोजक टिमलाई मनदेखि ताली बजाइदिनु उहाँहरूको लागि। यो साहस जो कोहीको हुँदैन। म फेरि पनि दीपक सिंहज्यूलाई, राम रिमाल मेरो आदरणीय भाइलाई, जुन आज कला क्षेत्रको जगेर्ना गर्नको लागि, कला क्षेत्रको संरक्षण गर्नको लागि आफै खटिएर हिँड्नुभएको छ। मैले देखेको छु, आजभन्दा 15 वर्षदेखि अगाडिदेखि मेरो भाइलाई मैले चिनेको राम रिमाललाई। अब त्यो विगतका कुराहरू सम्झिँदा पनि मलाई आँखाबाट आँसु आउँछ मेरो राम भाइको। हिजो पनि माइकिङ गरेर उहाँको माइकमा बोल्दाखेरि चलचित्र हिट हुन्थ्यो, दर्शकहरूले खचाखच भरिन्थ्यो त्यो हलमा। त्यो बेलामा पनि कला र चलचित्रको संरक्षण गर्नको लागि हिँडिराख्नु भएको थियो र आजसम्म पनि उहाँ हिँडिरहनु भएको छ। यो साहस कसैको हुँदैन। मलाई लाग्छ राम रिमाल जुन बाटो हिँड्नुहुन्छ, यदि त्यो बाटो कुनै दिन हिँड्नु भएन भने त्यो बाटोले पनि राम रिमाललाई सम्झिनेछ कि राम रिमाल जस्तो व्यक्ति यो बाटोबाट किन हिँडेन भनेर। त्यसै कारण फेरि एकचोटि म राम रिमाल, दीपकजी र आयोजक, होल आयोजक टिम र सम्पूर्ण भाइ बहिनी र अभिभावकज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै जहिले पनि तपाईँहरू अगाडि बढ्नुहोस्, अगाडि राम्रो सोच लिएर हिँड्नुहोस् भन्ने शुभकामना दिँदै यो आफ्नो दुई शब्द म यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
Thank you so much आदरणीय दाइ। मान्छेले आफ्नो परिचय दिनुभन्दा पनि अरूले दिएको परिचय मिठो हुन्छ। केही कुराहरू दाइले, केही कुराहरू मेरो विगतको कुराहरूलाई सम्झाइदिनु भएको छ। साँच्चै नै यहाँहरू कतिले चिन्नुहुन्छ, म हलमा काम गर्थेँ। हलैको पर्दादेखि आज म यो क्षेत्रमा आइपुगेँ। विगत 35 वर्षदेखि नृत्यकला क्षेत्रलाई अँगालिरहेको छु, हिँडिरहेको छु, अझै पनि बाँचुन्जेल यसलाई अँगाल्नेछु। मैले दिन प्रतिदिन, दिन प्रतिदिन नयाँ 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 सोच गर्दा गर्दै आज मैले भनेको थिएँ, तपाईँलाई सायद थाहा छ, युट्युबमा हाम्रो पेजमा गएर हेर्नुहोस्, हामीले चाहिँ के भनेको छौँ, स्कुल डान्स आइडल यस्तो आइडल बनेछ जुन अर्काले हेरिसकेपछि एकचोटि त्यो आइडल गर्नुको लागि पछाडि फर्केर हेर्ने बाध्य होस्। मैले जुन सपना देखेको थिएँ त्यो सपना मेरो पुरा भएको छ। आदरणीय दीपक सरको सपना पुरा भएको छ, राजु पाठकजीको सपना पुरा भएको छ, मलाई सहयोग गर्ने मेरो चाहिँ लेखबहादुर पुनज्यूको सपना पुरा भएको छ, विकास राईजीको सपना पुरा भएको छ, अनि निरञ्जन गौलीजीको सपना पुरा भएको छ। यसै गरी मलाई यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूको चाहिँ इज्जत र प्रतिष्ठा नाम बढेको छ। हाम्रो चिफ गेस्टले चाहिँ यति मलाई धन्यवाद दिनुभयो। हिजोको ग्रान्ड फाइनलको टाइममा आउनुभएको चिफ गेस्टले उहाँले छक्क पर्नुभयो कि रामजी, मैले एउटा दुईटा तिनवटा चारवटा क्यामेरा देखेको थिएँ, तर यतापट्टि हेर्दा सातवटा क्यामेरा, यता हेर्दा पाँचवटा क्यामेरा, मभन्दा पछाडि अझै दुईटा क्यामेरा रहेछ। फेरि फर्केर हेरेको ड्रोन उडिरहेको रहेछ। होइन, भएको चाहिँ के हो यो? What is this? म त एकदम छक्क परेँ। हो, यो खालको इभेन्ट मैले धेरै ठाउँमा हेरेँ, तर फर्स्ट टाइम इन चितवन। म एकदमै खुसी छु, प्रसन्न छु भनेर उहाँले हामीलाई आर्थिक रूपमा पनि धेरै सहयोग गर्नुभयो। म सम्झिन चाहन्छु, उहाँ आज हाम्रो चिफ गेस्ट हुनुहुन्न, किनकि यो स्कुल डान्स आइडलको सुरुवातदेखिको चिफ गेस्टले नै उद्घाटन गर्नुभयो र आज उहाँले पनि समापन गरिदिनुहुन्छ। हामी यसमा पनि गर्व छौँ र खुसी छौँ। र सेकेन्ड इभेन्ट जुन हाम्रो हुँदैछ, स्कुल डान्स आइडलको सेकेन्ड सिजन हुँदाखेरि पनि म अहिले नै वचन दिन चाहन्छु, आदरणीय मेरो दाइ नै दीपक खाँडज्यू नै त्यसको चिफ गेस्ट हुनुहुनेछ। अहिले नै वचन दिन चाहन्छु, किनकि उहाँले गरेको सुरुवातको काम मेरो लागि एकदम फलदायी छ। मैले उहाँसँग दुई चारवटा काम गरेँ, म सफल भएको छु। रत्नगर केही दिन अगाडि रत्नगर कला मन्दिरको वार्षिक उत्सव गरेँ, भव्य गरेँ, उहाँकै समापन, उहाँकै कारणले म सफल भएको छु। किनकि मलाई धेरै माया गर्नुहुन्छ, मलाई आशा, मलाई हुन्छ नि मेरो काम बिग्रेको कामलाई सफार दिनुहुन्छ, भाइ तैँले यो गलत गर्दैछस्, त राम्रो गर है, त यसरी त्यो बाटोबाट निक्ले, राम्रो गर, तेरो भविष्य उज्जवल छ भन्ने मेरो अभिभावकको रूपमा मैले मान्नुपर्छ। किनकि हामीभन्दा एउटा चलचित्र क्षेत्रको पनि उहाँ वरिष्ठ भएको नाताले पनि मैले उहाँलाई नमन गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। र अब पनि यो कार्यक्रमलाई धेरै लम्बाउँदै केही छैन, अभिभावकज्यूलाई थाहा छ कतिको ग्रान्ड भयो, कस्तो भयो भनेर। अब चितवनवासीले हाम्रो चिफ जजले भनिसक्नु भएको छ, उहाँको इतिहासमा यो खालको इभेन्ट देखेको थिइनँ भनेर उहाँले ठोक्कको साथ भन्नुभएको छ। अबको यो पछिको नेक्स्ट इभेन्टमा पनि योभन्दा 3 गुणा बढी गरेर देखाउने हामी प्रतिबद्धता गर्छौँ, दीपकजी र म र मेरो टिम। यहाँलाई अनुरोध चाहन्छु। र यसै कारणमा चाहिँ अब यो कार्यक्रमलाई चाहिँ विधिवत रूपमा समापन गरिदिनुको लागि हाम्रा यो स्कुल डान्स आइडल 2076 का कार्यक्रम संयोजक र रत्नगर कला मन्दिरको उपाध्यक्ष र आजका सभापति आदरणीय दीपक सिंहज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म भने तपाईँहरूबाट बिदा हुन चाहन्छु। Thank you so much, thank you so much.
धन्यवाद। रत्नगर कला मन्दिरका अध्यक्ष, यस स्कुल डान्स आइडल 2019 का इभेन्ट डाइरेक्टर आदरणीय मेरा मित्र राम रिमालज्यू, आज म एकदमै धेरै भावुक पनि भएको छु। आजका यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ टेलिभिजनका बोर्ड अफ डाइरेक्टर, निर्देशक समाजका उपाध्यक्ष, निर्देशक, निर्माता, अभिनेता र चितवनका मात्र नभइकन नेपालका सेलिब्रेटी आदरणीय दीपक खाँडज्यू, त्यसै गरी कलाप्रेमी नानीली डान्सिङ स्टारका अध्यक्ष, हामीलाई सधैँ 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 माया गर्ने आजका विशेष अतिथि आदरणीय मेघबहादुर पुनज्यू र यो स्कुल डान्स आइडल 2019लाई सफल बनाउनका लागि हामीलाई अडिसन राउन्डदेखि आजको दिनसम्म हामीलाई अति नै माया गर्ने आदरणीय धनुमे दीपक खड्काज्यू, सुनिल रिमालज्यू र यस स्कुल डान्स आइडल 2019लाई एकदम छायाङ्कन गरेर हामीलाई माया गर्ने छायाङ्कन मेघनाथ चौधरी, मनोज चौधरी, रहेन मिया र अन्य थुप्रै साथीहरू हुनुहुन्छ। मैले कतिको त नाम ठ्याक्कै आज सम्झिरहेको छैन। र त्यसै गरी स्कुल डान्स आइडल 2019मा आफ्ना साना साना भाइ बहिनी छोराछोरीहरूलाई सहभागी बनाएर जुन हामीलाई जुन यो अवसर प्रदान गर्नुभयो, म सर्वप्रथम यो अभिभावकज्यूहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा एउटा उदाहरण छ, मैनबत्ती बलिरहँदा सबैलाई उज्यालो दिन्छ, अन्तिममा त्यो आफै समाप्त हुन्छ। त्यही उदाहरण मेरा आदरणीय मित्र राम रिमालजी हुनुहुन्छ। विगतमा उहाँले धेरै सङ्घर्ष गरेर यो स्टेजसम्म आइपुग्नु भएको हो। ठिक छ, मैले स्कुल डान्स आइडलमा मेरो पनि धेरै ठुलो भूमिका रह्यो, तर मेरोभन्दा 4 भाग ठुलो भूमिका मेरा आदरणीय गुरु राम रिमालजीको रहेको थियो। त्यसैले एकचोटि म सबैलाई फेरि ताली बजाएर स्वागत गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, विशेष गरी अभिभावकजीहरू, अघि नै हाम्रा प्रमुख अतिथिले भनिसक्नुभयो, संसारका सबैभन्दा धनी मान्छे, संसारका सबैभन्दा धनी मान्छे पनि नेपालमा बस्छन्। सायद त्यो मान्छेको तपाईँहरूले कमै नाम सुन्नुभएको होला, चिन्न त कमै मान्छेले चिन्नुभएको होला। र यो कलाकारिता क्षेत्र भनेको यस्तो क्षेत्र हो जहाँ दीपक खाँड, चलचित्रका नायक राजेश हमाल सबैले चिन्नुहुन्छ होला। त्यसैले एउटा कलाकारले पाउने यही नै हो। र म एउटा अहिलेको तेस्रो सरकारको पनि एउटा मेम्बर, म आफू पनि जनप्रतिनिधि। मैले पनि एउटा यो समाज रूपान्तर गर्नुपर्छ र यो केही चिजहरू हामीले पनि हाम्रो तर्फबाट केही दिनुपर्छ भन्ने हिसाबले म कालिका नगरपालिका वार्ड नम्बर 7 को वार्ड सदस्य दीपक सिंह। र आदरणीय दर्शक महानुभावहरू, हामीले यो कार्यक्रम पैसाको लागि चाहिँ गरेको होइन हो। कुनै पनि काम गर्दा धेरै थोरै पैसा आउने कुरामा स्वाभाविक कुरा हो, तर अघि नै आदरणीय आजका प्रमुख अतिथिले भनिसक्नुभयो, मेरो घरमा मेरो श्रीमतीले मलाई, बुढा यो कार्यक्रम यस्तो कार्यक्रम कहिलेसम्म गर्ने हो भनेर सोध्नुभयो। म अचम्म लागेँ। करिब करिब मेरो आदरणीय गुरुको 35 वर्षको यात्रा भयो, मेरो 30 वर्षको यात्रा भएछ यो क्षेत्रमा। र म आफै एकदम भावुक छु कि हामीलाई यो ठाउँसम्म तान्नको लागि अरू केही पनि होइन, तपाईँले यहाँ बसेर जुन ताली बजाउनुहुन्छ नि, त्यही चिजले हामीलाई चाहिँ यहाँसम्म ल्याएको। र आदरणीय दर्शक महानुभावहरू, म धेरै अब धेरै कुरा सबैले बोलिसक्नुभयो। म यो कार्यक्रममा यहाँसम्म ल्याइदिन जजहरू जो धनु म्याम यहाँ पनि हुनुहुन्छ, आदरणीय दीपक खड्काजी आज आउनु भएन आफ्नो व्यवस्थाको कारणले, र सुरेन्द्रमाजी पनि आज उहाँको पनि अर्कै प्रोग्राम भएको हुनाले उहाँ पनि आउनु भएन। म एकदमै हृदयदेखि उहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अब सिजन 2 लाग्छ, मेरो आदरणीय, मेरो उमेरले मभन्दा धेरै सानो हुनुहुन्छ आदरणीय भाइ, मेरो साथी पनि हो, हाम्रो मन पनि मिल्छ, सबै कुरो मिल्छ। त्यसैले हामी रहेसम्म त्यो मैनबत्ती जस्तै काम गर्छौँ। हामी अर्कालाई उज्यालो दिएर हामी समाप्त हुने हाम्रो प्रतिबद्धता छ। मान्छे हौँ, हामीमा पनि केही गल्ती कमजोरी हुन सक्छ। म यहाँहरूलाई सबैलाई एकदमै शिर नुहाएर नमन गर्न चाहन्छु। यदि हामीमा केही गल्ती त्यस्ता खालका रह्यो भने हामीलाई भन्नुहोला, हामी आउने दिनमा त्यस्ता गल्तीहरूलाई सच्याएर लानेछौँ। त्यसैले अब म धेरै कुरा गर्न चाहन्न। आज हामीले आजभन्दा 6 वर्ष अगाडि नानी डान्सिङ स्टार मध्य नेपालको सर्वोत्कृष्ट कार्यक्रम गरेका थियौँ। मेरो आदरणीय नानी सिनन एकदमै सानो थियो, त्यो 6-7 वर्ष सानो फुच्ची थियो, आज हाम्रो अगाडि बसिरहेको छ। एकचोटि सबैले जोरदार तालीले स्वागत गर्छु। र विशेष गरी अभिभावकज्यूलाई अघि नै हाम्रा प्रमुख अतिथिले भनिसक्नुभयो र सधैँ मान्छेको सोच चाहिँ सकारात्मक हुनुपर्छ र त्यही सकारात्मक सोचले मान्छेलाई गन्तव्यमा पुर्याउँछ र हामीले त्यही सोच राखेर अगाडि बढेका छौँ। त्यसैले यहाँहरूले हाम्रो यो कार्यप्रति कुनै सन्देह नगर्नुहोला र आउने दिनमा पक्कै पनि यो अब सिजन 2 हुन्छ भन्ने कुराहरू तपाईँहरू सबैलाई हामी जानकारी गराउँछौँ र हाम्रा टप 10मा परेका भाइ बहिनीहरूलाई हाम्रो प्रत्येक कार्यक्रममा, यस्ता ठुला कार्यक्रममा उहाँहरूलाई हामी सधैँ निम्तो गर्नेछौँ। त्यसको साथसाथै अभिभावकज्यूहरू पनि आउनुहोला। र अब हामी यसपछि हामी नानी सिङ्गिङ आइडल गायन प्रतिभाको खोजी गर्ने हामी सोचमा छौँ। अब सायद मलाई लाग्छ अब 2-4 दिनमा हामी मिटिङ गर्छौँ र त्यसको प्रसारण, त्यसको चाहिँ पब्लिसिटी आदरणीय आजका प्रमुख अतिथि दीपक खाँडज्यूको आफ्नो टेलिभिजन काठमाडौँ टेलिभिजनबाट हामी सुरुवात गर्नेछौँ। र अब धेरै भाषणभन्दा पनि यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यतिका बेरसम्म यहाँ आएर हामीलाई साथ दिनुभयो, यस मानेमा पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी नेपालको तेस्रो अङ्ग पत्रकार मित्रहरू, हामीले गरेका राम्रा कामका अझै बढी यहाँहरूले प्रचार गरिदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यदि हामीबाट केही गल्ती कमजोरी रह्यो भने सुझाव दिनुहोला, हामीलाई त्यो सुझाव हाम्रो लागि मार्गदर्शन हुनेछ। यति भन्दै आजको विनर, यस स्कुल डान्सका विनर समर्पण भाइ, मेरो सानो नानी अमिषा गुरुङ र तेस्रो स्मिता बरुवाल, चौथो एरिन चौधरी, पाँचौँ पूजा मुक्तान, छैटौँ अनिता लगायत सबै टप 10का भाइ बहिनीहरूलाई हृदयदेखि भुरी भुरी धन्यवाद दिँदै म आजको यो कार्यक्रम विधिवत रूपले समापन भएको घोषणा गर्छु। हस् त, धन्यवाद।
यस्तो माया कहिले माया नपुग्छ है। बोल्दा बोल्दै फेरि मलाई आँसु आउँछ।